धेरैले त तरकारी बारीमा काम गर्ने मान्छे नि सांसद भयो भन्नुहुन्थ्यो क्या। म काम गरिरहेको मान्छे। माओवादीको सबै एकाध मान्छेले गर्यो होला, बदमास सबैले गरेको छैन। जो साथी चाहिँ सेनाको हातमा परे पनि पोल नखोल्ने, एकले अर्कालाई नदेखाउने, जतिसुकै यातना दिए पनि बरु मर्ने, बरु बलात्कृत गरे भए पनि बलात्कृत हुन तयार हुने, सकेसम्म उसको हातमा पर्दै नपर्ने, टाढैबाट मर्ने, आफू मरेर भए नि अरूलाई बचाउने, हामी को अगाडि पहिला मर्ने भन्ने हुन्थ्यो क्या। बलात्कारदेखि लिएर सबै चिजहरू भोग्नु परेको छ। त्यसो हुनुभन्दा टाढैबाट गोली लागेर मरोस् भन्ने नै मेरो हुन्थ्यो, मलाई मेरो सोच त्यही हुन्थ्यो। सायद धेरै साथीहरू हामी बस्दाखेरि त्यसै भन्थ्यो। कहिलेकाहीँ त्यो व्याकरणहरू नमिल्दो रहेछ, घार भन्ने रहेछ मेरो, होइन, आउँछ भन्ने रहेछ, आउनुहुन्छ नभन्ने, होइन, यस्तो यस्तो। त्यसपछि ओ भोटिनीले बोलेको यस्तै भनेर त्यो आफू टिचरहरूबाटै त्यस्तो खालको चाहिँ भनौँ न, कहिलेकाहीँ म तामाङ भएर किन जन्मेँ यस्तो फिल हुन्थ्यो कि मलाई, कहिलेकाहीँ म महिला भएर किन जन्मेँ त्यस्तो फिल हुन्थ्यो। अनि त्यसपछि यी सबै कुराको सम्मिश्रणले मलाई एक खालको चाहिँ उकुस मुकुस भइरहेको थियो क्या। गाउँघरमा हुन्छ नि, मेरै घरमा आउनुहुन्छ अलि ठुलो जातका भन्ने महानुभावहरू मेरो घरबाट धेरै आउने नि त। अनि दिदी नमस्ते भने, अनि घरमा अनि चामल पनि चल्ने, मेरो चुलो पनि चल्ने, अनि त्यसपछि मेरो घिउ पनि चल्ने, तर मैले पकाएको चाहिँ नचल्ने क्या। फेरि उसको घर जाँदा तल बसेर राखेर दिने। मलाई त त्यति हुन्छ, दलितहरूलाई कस्तो हुन्छ होला जस्तो लाग्छ क्या मलाई। हामी कहिले आ भनेर छोडेर हिँडिदिन्छौँ होइन, कहिलेकाहीँ राजीनामा दिएर ठोकेर हिँडिदिन्छौँ। सङ्घर्षभन्दा पनि हामी चाहिँ कहिलेकाहीँ चाहिँ छिटो डिसिजन गरिदिन्छौँ क्या। त्यो महिलाहरू मात्रै होइन, त्यो जनजाति मैले पुरुषमा पनि त्यो देखेको छु। के देख्छु भने कतिपय मान्छेहरू उतार चढाव देख्छु क्या, एकैछिनमा उपलब्धि खोज्ने, सानो चिजले धेरै खुसी हुने, सानो चिजले एकदम निराश हुने भयो भने समस्या हुन्छ। राजनीतिभित्र सङ्घर्ष पनि हुन्छ, अन्तर्सङ्घर्ष पनि हुन्छ। त्यो भित्र अन्तर्सङ्घर्ष भयो भन्दैमा आत्तिनु हुँदैन। वास्तविकता के हो, चुरो कुरो पत्ता लगाएर मात्रै हामीले त्यो विषयमा आफ्नो धारणा बनाउनुपर्छ। आफू एक्लै जाने कन्सेप्ट अलिक बढी देखिन्छ। मैले पछिल्लो चरणमा अलि बढी मैले त्यो फिल गरेको छु। आफू एक्लै गएर त्यहाँ के गर्न सकिँदैन, टिम नै हो मुख्य कुरा। हाम्रो समस्या के देखिन्छ भने हामीलाई भड्काइदिन्छ नि मान्छेले, एकले अर्काको विरुद्धमा, एउटा महिलाले अर्को महिलाको विरुद्धमा भड्काइदिन्छ, एउटा समुदायले हाम्रो समुदायले अर्को समुदायको विरुद्धमा। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरूलाई चाहिँ बसेर छलफल गरेर अगाडि बढ्न जरुरी छ। मेरो नाम राधिका तामाङ, मेरो घर चाहिँ नुवाकोट जिल्ला, पुरानो लिखु गाविस, हालको चाहिँ शिवपुरी गाउँपालिका 3 नम्बर वडा पर्छ। पहिला चाहिँ लिखु गाविस भन्थ्यो क्यारे त्यसलाई, वडा नम्बर 4 पोखरे भन्ने ठाउँमा जन्मेको म। अलि हाइटमै छ, अलि लेकमै जन्मेको हो म चाहिँ। मेरो चाहिँ दिदीबहिनी, हामी 3टा दिदीबहिनी, दुईवटा दिदी, म कान्छी, आमा बुवा, 5जनाको परिवार। मेरो दाजुभाइ हुनुहुन्न। म सामान्य परिवारै, सामान्य किसान परिवारमा जन्मेको। म 2040 सालमा जन्मेको, म चाहिँ 40 सालको जन्म मेरो। त्यसो त बिचबिचमा अरू धेरै चाहिँ त्यतिखेर उपचार नपाएर होला, धेरै आमाले जन्मिन त धेरै भनौँ न, तर कोही पनि नबाचेको, हामी 3जना मात्रै बाँचेको, बिचबिचको बाँचेको। त्यसमा चाहिँ सबैभन्दा कान्छी म। मेरो आमा चाहिँ राम्री तामाङ, बुवा शेरबहादुर तामाङ हो। अनि आमा बुवालाई बिजिरहेको चाहिँ छोरा नभएको कारणले होला, हाम्रो समाजमा त हो नि होइन, अब अलिकति छोरा नभएको कारणले तिम्रो छोरा छैन, अब भनौँ न अलिकति हेर्ने दृष्टिकोण, गर्ने व्यवहार, त्यसको कारणले आमा बुवालाई एकदम परेको। म चाहिँ छोरा बन्नुपर्छ भन्ने, छोरा सोसराको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो दिमागमा थियो। आमा बितेको 3-4 वर्ष भयो, बुवा 10 वर्ष भयो बित्नुभएको। सामान्य परिवार नै, किसान परिवारमा जन्मेको। अब मेरो बाल्य अवस्था अरूको सामान्य किसान परिवारमा जसरी हुर्क्यो, अरू अरू साथीहरूको जसरी हुर्किनु भयो समाजमा, म पनि त्यसरी नै हुर्केँ। अब किसान परिवारमा जन्मिसके पछाडि बाल्य अवस्थामा कृषि पेसा नै हो हाम्रो मुख्य पेसा। र अलिकति अलिकति फरक चाहिँ मेरो आमा अलिकति अरू त्यो तामाङ समुदायमा अलिकति सचेत खालको हुनुहुन्थ्यो आमा चाहिँ। आमाको माइती चाहिँ अलि 2 नम्बर, त्यतिखेरको 2 नम्बर क्षेत्र, अहिले चाहिँ एउटै क्षेत्र भएको छ। उता समुद्रटारमा जन्मिनु भएको, अलिकति चाहिँ क्षेत्री बाहुन बस्तीमा जन्मिनु भएको कारणले गर्दा आमा अलिकति बाठो पनि हुनुहुन्थ्यो। त्यो हिसाबले गर्दा आमा अलिक सचेत भएको कारणले गर्दा त्यो गाउँमा चाहिँ घाँस दाउरा काम गरेर पनि पढ्नुपर्छ र छोरीलाई पढाउनुपर्छ भन्ने आमामा त्यो चेत भएको कारणले गर्दा अरूको भन्दा अलिकति फरक चाहिँ म सानैबाट मेरो गाउँमा अरूभन्दा चाहिँ अलिकति म सानैबाट चाहिँ मलाई स्कुल भर्ना गरिदिनु भयो त्यो नजिकै रहेको सरकारी स्कुलमा। त्यो कारणले गर्दा अरूको भन्दा फरक चाहिँ म घाँस दाउरा गरेर पनि म स्कुल जान पाएँ। गुरुङ गाउँ र हाम्रो तामाङ गाउँको बिचमा स्कुल छ, खोलेखर्क प्रावि भन्ने स्कुलमा मैले 5 कक्षासम्म त्यहाँ पढेको। नजिकै लगभग मलाई लाग्छ त्यहाँ 3 मिनटको बाटोमा चाहिँ स्कुल छ घरदेखि।
हजुर, तपाईँको
टोटल हाम्रो तामाङ समुदायको चाहिँ ठ्याक्कै मेरो गाउँलाई त नजिक पर्यो, अरूलाई त अलिक टाढा नै हो। त्यसपछि त्यहाँबाट मावि पढ्नको निम्ति चाहिँ लगभग 2 घन्टा नै हिँड्नु पर्थ्यो माविको लागि चाहिँ।
कुनमा?
म महेन्द्र माविमा पढेको मैले। अहिले चाहिँ हामी एउटै वडा भयो, पहिला चाहिँ हामी 4 नम्बर, त्यो चाहिँ 1 नम्बर पर्थ्यो काउले भन्ने ठाउँमा। त्यहाँ आउनको निम्ति चाहिँ 5 कक्षा पढिसके पछाडि चाहिँ त्यहाँ आउनको निम्ति मावि पढ्नको निम्ति चाहिँ हामीलाई 2 घन्टाको बाटो हिँड्नु पर्थ्यो। 2 घन्टाको बाटो ओह्रालो हिँडेर अब जाँदाखेरि कहिलेकाहीँ हामीलाई 2.5 घन्टा 3 घन्टा त्यस्तो नै लाग्थ्यो, उकालो उकालो ओह्रालो गर्नु पर्थ्यो। उपार्जनको काममा चाहिँ छोरी पनि लाग्न सकिन्छ, छोरा मात्रै होइन भन्ने त्यो चाहिँ मलाई आमाले जहिले पनि छोराले मात्रै होइन, छोराले जस्तै छोरीले पनि पैसा कमाउन सक्छ, जागिर खान सकिन्छ भनेर मलाई उहाँले आमाले जहिले पनि झकझगाइरहनु हुन्थ्यो। त्यो हिसाबले गर्दा म 5 कक्षा पास भइसके पछाडि त्यतिखेर चाहिँ सेभ the children युएसको अफिस हाम्रोतिर थियो। प्रौढ कक्षा अनि त्यसपछि शिशु क्लासहरू पढाउने मान्छे खोज्थ्यो। त्यस कारण मैले चाहिँ बिहान शिशु क्लास पढाउने, त्यसपछि बेलुका प्रौढ पढाउने, यो दुईवटा क्लास भ्याउँथेँ कि मैले। त्यतिखेर त 500 रुपियाँ दिन्थ्यो हामीलाई महिनाको होइन, त्यो आम्दानीको स्रोत भनौँ न। त्यो कारणले गर्दाखेरि चाहिँ कमाउन सकिन्छ भन्ने चाहिँ देखाउनुपर्छ यो समाजमा छोरी चाहिँ, अनि मात्रै तिमी जस्तै गरी अरूलाई पढाउन पठाउँछ, नत्र त छोरीलाई पढाउन पठाउँदैन, किन खर्च गर्नु बिहे गरेर अर्का घर जानेलाई भनेर चाहिँ गाउँको आमाहरूले, दिदीहरूले, बाउहरूले भन्छ। त्यस कारणले गर्दा तिमीले चाहिँ आफू पढ्ने मात्रै होइन अरूलाई पनि पढाउनुपर्छ र इन्कम गर्नुपर्छ भन्ने हिसाबले आमाले मलाई घचघचाउनु भएको कारणले गर्दा म पढाउन लागेँ। त्यस कारणले गर्दा म चाहिँ सिधै घरबाट जाने आउने, अनि एक्जामको बेलामा चाहिँ कहिलेकाहीँ म कहिले आफन्तकोमा बस्ने, कहिले त्यहाँ होस्टेल थियो, कहिलेकाहीँ अस्थायी रूपमा बस्थेँ म। म चाहिँ त्यहाँ मैले 5सम्म गाउँमा पढेँ। मेरो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, बुबा आर्मी हुनुहुन्थ्यो, नेपाल आर्मी हुनुहुन्थ्यो। बुवाले सबै यता काठमाडौँमा पेन्सन निकाल्न आउँदा यता आउँदा सबैको छोराछोरी काठमाडौँमा पढेको देखेपछि उहाँहरूले पनि मलाई मेरो छोरो छैन, समाजले छोरो छैन भनेर मलाई हेला गर्छ, त्यस कारणले तिमीले चाहिँ छोरो छोरा बन्नुपर्छ, काठमाडौँ लगेर पढाउँछु भन्ने रहर गरेर मलाई 5 कक्षा पास गरेपछि बुढा नीलकण्ठमा यता एउटा सरकारी स्कुलमा ल्याएर भर्ना गरिदिनु भयो। त्यसपछि म त्यहाँ डेरामा बसेर त्यहाँ 6 कक्षामा लगभग मलाई 6 कक्षा मैले बुढा नीलकण्ठ को सरकारी स्कुलमा पढेँ। त्यसपछि मलाई त्यहाँ बस्न मन लागेन। मेरो रहनसहन, मेरो वातावरण, म त खुल्ला रूपमा हिँडिरहेको मान्छे, बाख्रा गोठालो जाने होइन, मेलापात गर्ने, अनि आफू पनि पढ्ने, अर्कालाई पनि पढाउने गरेर हिँडिरहेको मान्छे। म त्यहाँ त्यो एउटा कोठाभित्र सीमित हुन सकिनँ। त्यसपछि बुवा आमाले भनेकै नमानिकन म फेरि गाउँमै गएँ। त्यसपछि 7 कक्षाबाट मैले आफ्नो मेरै गाविसको चाहिँ त्यतिखेर महेन्द्र माध्यमिक विद्यालय अहिले पनि छ, त्यहाँ मैले 7 कक्षामा जोइन गरेँ। 10 कक्षासम्म मैले त्यो स्कुलमा पढेँ। त्यसपछि तत्कालीन माओवादीको 10 वर्ष जनयुद्ध त्यतिखेर सुरु भइसकेको थियो। म लगभग त्यतिखेर आन्तरिक हिसाबले सङ्गठनमा आबद्ध भइसकेको थिएँ। विद्यार्थी सङ्गठनमा लगभग 7-8 कक्षादेखि नै म सङ्गठनमा आबद्ध भइसकेको थिएँ। त्यसपछि चरम भइसके पछाडि त्यहाँबाट म पूर्णकालीन हुनुपर्ने बाध्यात्मक परिस्थिति भएको कारणले गर्दा आमा बुवाको इच्छा विपरीत पनि म भनौँ न आफू बच्नको निम्ति पनि र मेरो एउटा इच्छा के थियो भने अब म लाग्नुपर्छ खुल्ली रूपमा भन्ने हिसाबले म त्यहाँबाट चाहिँ मेरो पढाइलाई त्यहाँ थाती राखेर म पूर्णकालीन भएँ। युद्ध विराम भइसकेपछि 64मा मैले फेरि एसएलसी दिएँ
ए हजुर, ए
र मैले आइएसम्मको मेरो पढाइ सकिआयो।
हजुर।
अब अहिले भन्दा चाहिँ ब्याचलर रनिङ, तर मैले भनौँ समय दिन सकिरहेको स्थिति छैन। इच्छा छ मलाई पुरा गर्ने।
आर्थिक स्थिति त्यस्तो होइन, म लेकमा जन्मेको, मेरो खेत छैन, बारी बारी हो हाम्रो। आमा चाहिँ त्यतिखेर स्वयंसेविका सुडेनी काम गर्नुहुन्थ्यो। बुवाको दाजुभाइ धेरै, बुवा कान्छो, बुवाहरूको पालोमा त खाना पुग्दैन थियो रे। हाम्रो पालसम्म बुवा आमाले जुन जुन हामीलाई अभाव महसुस गराउनु भएन, भनौँ न, जे होस् भोकै राख्नु भएन। मेरो दिदीहरू त भोक भोकै बस्नुभयो अरे, मभन्दा अगाडिका दिदीहरू त सुन्दा त मलाई अनौठो लाग्थ्यो होइन। म चाहिँ धेरै ग्याप, हाम्रो चाहिँ बिचबिचको धेरै मरेको कारणले मेरो ठुलो दिदी मभन्दा 14-15 वर्षको दिदी, मेरो माइली, मैले माइली दिदी भने अलि 10 वर्षको दिदी मभन्दा ग्याप भनौँ, अलि ग्याप भयो नि त बिचमा। त्यो हिसाबले मैले चाहिँ ठ्याक्कै त्यो अभाव महसुस गर्न पाएन। त्यतिखेर अलिकति चाहिँ भइसकेको थियो। तर ठ्याक्कै मेरो माइली दिदी, मेरो ठुलो दिदीले चाहिँ मलाई सुनाउनुहुन्थ्यो, तिमीले त पढ्न पनि पायो, हामीले त पढ्न पनि पाएन, तिमीले भोगै भन्ने कुरा गर्नुभयो। हामी त दिनभरि ज्याला गरेर जान्थ्यौँ, त्यसपछि छोरा नभइसके पछाडि मेलापातमा कसैले नबोलाउने हेला गर्थ्यो हामीलाई परिवार अरूले, समाजले। आमाले र मैले ज्याला गरेर ल्याएर खानु पर्थ्यो। कहिलेकाहीँ त्यो जातोमा पिसेर चाहिँ च्याख्ला च्याख्ला पिठो पिठो त्यो सिद्धेला भनेर त्यसरी पनि खान्थ्यो भनेर उहाँहरूले भन्नुहुन्थ्यो, त्यो सुनाउनुहुन्थ्यो। त्यो ठ्याक्कै मैले चाहिँ त्यो अनुभव गरेन, किनभने जिनतिन अलिकति बुवा पनि त्यतिखेर चाहिँ जागिर, म जन्मिँदा त बुवा जागिर पेन्सन पनि भइसक्नु भएको थियो। बुवा आमा सबै मिलेर चाहिँ जे होस् बिहान बेलुका खाना छाक टार्न र अरूसँग माग्न नपर्ने स्थिति बनेको थियो मैले थाहा पाउँदासम्म। त्यो त स्वाभाविकै हुन्छ। मेरो मामाको घर चाहिँ छेत्री बाहुनसँग टच भएको ठाउँ होइन, अलि बस्ती। मेरै घर चाहिँ मेरो बुवाको म जन्मेको ठाउँ चाहिँ एकदम तामाङ गाउँ। अहिले पनि तामाङ भाषा नै धेरै बोल्ने, बुढाबुढीहरूले अहिले पनि यो भनौँ न यो भाषा त्यति धेरै बोल्नुहुन्न। मेरो माइली दिदी त अहिले काठमाडौँमा मसँग र बसिसके पछाडि अलिक जान्ने भयो, नत्र त बिचमा उहाँले जब यो भाषा बोल्ने मान्छे आएपछि उहाँ भाग्नुहुन्थ्यो दिदी त होइन। त्यो बुझे पनि त्यो स्पष्ट उत्तर दिन नसक्ने बोलिन्थ्यो। स्कुलमा त गाह्रो हुन्थ्यो नि सानोमा त, हामी जन्मेकोदेखि त्यही भाषा बोलिरहेको होइन घरमा, अनि त्यसपछि एकैचोटि गएर चाहिँ के अरे नेपाली भाषा बोल्नुपर्ने, खस भाषा बोल्नुपर्ने, अनि त्यसमा पनि पढाउने सरहरू चाहिँ फेरि तराईवासी हुन्थ्यो क्या, अनि त्यो एकदम फ्युजन खालको क्या, अनि कस्तो कस्तो हुन्थ्यो क्या, त्यो फिल हुन्थ्यो। अनि कहिले कति समय मलाई अनुभव छ, टोयलेट जान्छु अथवा पिसाब फेर्न जान्छु, त्यतिखेर त 5 मिनट जान्छु 10 मिनट जान्छु भन्नु पर्थ्यो नि हाम्रो पालमा होइन। त्यो भन्न नसकेर होइन चाहिँ कहिले आफैले त्यो भनौँ, त्यो हामी ठिक्कै ठुलो भएपछि अहिले जस्तो चाहिँ नर्सरी पढ्ने त्यस्तो हुँदैन, ठुलै भएपछि आफूले जान्ने भएपछि जाने हो स्कुल। त्यो फिल छ, धेरै अप्ठ्यारोहरू भएको फिल छ होइन। म तामाङ भाषाबाटै सिकाउँथेँ, अब त्यो भन्ने अनि कतिपय बुझाउन चाहिँ म तामाङ भाषाबाटै सिकाउँथेँ।
ए तामाङ भाषा
कतिपय चाहिँ अर्थहरू चाहिँ बुझ्दैन नि, आधी आधी मिक्स हुन्थ्यो, त्यो सबै हुन्थ्यो आधी आधी। यसरी लेख्ने त यही भयो होइन, तर सिकाउन चाहिँ त्यही देवनागरी लिपिबाट तामाङ भाषाबाटै बुझाउँथेँ। म पढ्न जान्छु भन्ने यस्तो हुन्छ नि एउटा, त्यतिखेर त मलाई अहिले लामो समय भएपछि बिर्स्यो होला मैले होइन।
जस्तो त्यसकै
खरायो अनि त्यसपछि मकै यस्ता यस्ताहरू पढाउँथ्यो नि त हामीले बच्चाहरूलाई पनि। अनि बच्चाहरू सानो सानो बच्चाहरूलाई पढाउँथेँ। म त फेरि सबैको हजुरआमा हो कि मेरो गाउँमा त, म कान्छोको सन्तान रहेछ, सबैको हजुरआमा फुपू पर्ने। बच्चाहरूले पनि होइन मलाई मिस हजुरआमा होइन मिस फुपू भनेर चाहिँ जिस्क्याउँथ्यो बच्चाहरूले। अनि मलाई ओ मिस उङ्गान्न मिस हाजी हाजी भनेर भन्थ्यो बच्चाहरूले। अनि बोलाउने ल how how भनेर बोलाउने होइन। अनि कति त रोइरहने, किन रोएको भन्छ, पिसाब फेर्न जान्छु भन्न नसकेर रुँदो रहेछ। अनि सोधेपछि अनि हाम्रो त शब्द भने चाहिँ सामान्य भन्दा पिसाबलाई च्याम भन्छ हाम्रो, च्याम स्वरूप निसेला भनेर भन्छ कि मसँग चाहिँ बच्चाहरूले। अनि त्यसपछि ल ल भनेर मैले लिएर जाने। अनि कतिपय चाहिँ जस्तै म पढ्न जान्छु भन्ने कुरा चाहिँ होइन के अरे सोध्छ मलाई, चुत्तिकी लसी पाउँदोबा भन्छ क्या, यो के गरेर भन्नुपर्छ भनेर भन्छ होइन। दुइटै भाषाबाट पढाउन सजिलो हुन्थ्यो। अलिअलि चाहिँ पहिला म बाल्यकालमा मलाई अहिले सम्झना आयो होइन। अहिले चाहिँ ठ्याक्कै मेरो त्यो स्वभाव चेन्ज भएको छ। ठ्याक्कै हाम्रो चाहिँ गुरुङ गाउँ र तामाङ गाउँ हुन्थ्यो होइन। अनि त्यसपछि मेरो बुवा चाहिँ एकदम गीत गाउने तामाङको भए होइन, 7 दिन 7 रातसम्म कहिले जागिर पनि छोड्नुपर्ने स्थिति भयो अरे। अनि आमाले फकाइ फकाइ फेरि बुवालाई त्यो यो पहिला तेमाल जात्रा हुन्छ नि, यो स्वयम्भूमा जात्रा, तेमाल जात्रामा चाहिँ बुवा एकदम डम्फु बजाएर गीत गाउने। अहिले मेरो ठुलो दिदीले पनि गाउनुहुन्छ तामाङ गीत गाउने। हाम्रो गाउँतिर चाहिँ बिहे छेवरमा तामाङ गीत गाउने।
म चाहिँ अलिकति त्यो मामा घरतिर अलि बढी भएको कारणले गर्दा अनि त्यसपछि यता चाहिँ मेरो साथी सर्कल पनि एउटै स्कुलमा पढ्ने भएको कारणले गर्दा ठ्याक्कै तामाङ गीत चाहिँ मलाई आएन। म अलिअलि त्यो चाहिँ पहिला पहिला गाउँघरमा भनौँ न रमाइलो त्यो भनौँ न मादल बजाएर हामी चाहिँ प्रौढ कक्षा पढ्न थालेपछि गीत गाएर सिकाउनु पऱ्यो, नाच्नु पर्ने हुन्छ नि त। हामी यस्तो दोहोरी दोहोरी चाहिँ अलिअलि अलिअलि चाहिँ गर्थेँ कि सुरुमा, अब त्यस्तो जान्ने भएर त होइन, त्यो गाउँघरमा पटङ पुटुङ त्यो गर्थेँ। ठ्याक्कै म सङ्गठनमा लागेपछि मैले त्यो पाटो छोडिदिएँ। आमा मेरो नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष हुनुहुन्थ्यो। मेरो आमा दुई पटक वडा अध्यक्ष हुनुभएको नेपाली काङ्ग्रेसबाट। आमा राजनीति भएर बुवा त्यस्तो हुनुहुन्न फेरि। सायद अहिलेसम्म म आउनुको पछाडि चाहिँ मलाई चाहिँ आमाकै प्रेरणाले हो जस्तो लाग्छ। यो युद्ध विराम भइसके पछाडि चाहिँ कहिलेकाहीँ मान्छे विचलित हुन्छ नि, त्यस्तो बेलामा आमाले एकदम सम्झाउनुहुन्थ्यो क्या, होइन राजनीतिमा यस्ता समस्याहरू आउँछ, निराश हुनु हुँदैन। कहिलेकाहीँ म एक दुईवटा मिटिङमा जान्न भने पनि आमाले मलाई फकाइ फकाइ पठाउनुहुन्थ्यो क्या। आमाले चाहिँ म जिउँदो हुँदासम्म तिमी राजनीतिमा टिक्नुपर्छ, तिमीले राजनीतिमा केही गर्नुपर्छ भन्नुहुन्थ्यो क्या आमाले। ठ्याक्कै आमा बित्नु भएपछि म मन्त्री भएँ। म एकदम प्रभावित चाहिँ त्यो हाम्रो जीवन शर्मा दाईको गीत सिमली छायाको गीतले गरिब हामी एउटा समानताको कुरा त्यसले उठाएको थियो तत्कालीन माओवादी होइन, समानताको कुरा, अर्को छुवाछुत होइन, जातभात, यो छुवाछुतको अन्त्यको कुरा उठाएको थियो। त्यसपछि महिला पुरुष समान हो भन्ने विषय उठाएको थियो क्या। अनि स्कुलमा कतिपय कुराहरू भोगिन्छ तामाङ भाषाबाट बोलिरहेको मान्छेले। अब हाम्रो चाहिँ मेरो भाषा किन क्लियर भएन, किन अशुद्ध हुन्छ, मान्छेले किन मलाई गिज्याउँछ, त्यस्तो फिल हुन्थ्यो। म एकदम गम्भीर भएर सोध्थेँ क्या स्कुलमा। अनि पढ ल फला ल राधिका तिम्रो पालो आयो पढ भन्दाखेरि म चाहिँ कहिलेकाहीँ त्यो व्याकरणहरू नमिल्दो रहेछ, घार भन्ने रहेछ मेरो होइन, आउँछ भन्ने रहेछ, आउनुहुन्छ नभन्ने होइन, यस्तो यस्तो। त्यसपछि ओ भोटिनीले बोलेको यस्तै भनेर त्यो आफू टिचरहरूबाटै त्यस्तो खालको चाहिँ भनौँ न त्यो। त्यसपछि मलाई एकदम भित्र गडिरहन्थ्यो क्या, यो किन त्यस्तो भएको होला, कहिलेकाहीँ म तामाङ भएर किन जन्मेँ यस्तो फिल हुन्थ्यो कि मलाई, कहिलेकाहीँ म महिला भएर किन जन्मेँ त्यस्तो फिल हुन्थ्यो। अनि त्यसपछि यी सबै कुराको सम्मिश्रणले मलाई एक खालको चाहिँ उकुस मुकुस भइरहेको थियो क्या। त्यो म यो बाटो मैले खोजिरहेको थियो होइन, म शिर ठाडो भएर म तामाङ समुदायमै जन्मेको तामाङ भएर बाँच्न पाउने अथवा चाहिँ महिला भएर बाँच्न पाउने समाजमा म अरू सरा क्या। गाउँघरमा हुन्छ नि, मेरै घरमा आउनुहुन्छ अलि ठुलो जातका भन्ने महानुभावहरू मेरो घरमा त धेरै आउने नि त। अनि दिदी नमस्ते भने अनि घरमा अनि चामल पनि चल्ने, मेरो चुलो पनि चल्ने, अनि त्यसपछि मेरो घिउ पनि चल्ने, तर मैले पकाएको चाहिँ नचल्ने क्या, हामीले पकाएको चाहिँ नचल्ने, मेरै चुलोमा घिउ चल्ने, सबै चल्ने, पकाएर आफैले खाने र भनौँ न रही दही सबै आफै गर्ने। फेरि उसको घर जाँदा तल बसेर राखेर दिने। यस्ता कुराहरूले मलाई एकदम बिजी राखेको थियो समाजमा भनौँ न। म अहिले त्यही भन्छु, त्यही भएर दलित मलाई त त्यति हुन्छ, दलितहरूलाई कस्तो हुन्छ होला जस्तो लाग्छ कि मलाई। अनि त्यो सबैको चाहिँ ले मलाई एक खालको त्यो भइरहेको बेलामा ठ्याक्कै मैले त्यसपछि त्यो हाम्रो चाहिँ जीवन शर्मा दाईको गीतहरू सुन्ने, त्यसपछि सङ्गठन बनाउँदै आएका चाहिँ क्रान्तिकारी साथीहरूसँग भेटघाट हुने, भेटघाट गर्दै गएपछि मैले खोजिरहेको क्वेसनको एन्सर चाहिँ यहाँबाट प्राप्त गर्छ है, यो बाटोबाट भन्ने मलाई त्यो फिल भएर म त्यो सङ्गठनमा आबद्ध भएँ। सैन्यमा गइनँ म।
ए जानुभयो।
म एकदम सुरुमा चाहिँ म विद्यार्थी सङ्गठनबाट म सुरुवात गरेको, मेरो सुरुवात चाहिँ। त्यसपछि म 55 सालबाट चाहिँ विद्यार्थी सङ्गठनमा आबद्ध भएँ। त्यसपछि म भूमिगत भइसके पछाडि चाहिँ म सङ्गठकै रूपमा इलाकाहरू जिम्मा लिने। त्यसपछि म चाहिँ जनसरकार प्रमुख भएँ नुवाकोटको।
ए हजुर।
यसरी म चाहिँ सङ्गठनमै हो, सैन्य फिल्डमा भएन। सुरु सुरुमा सानो सानो जिम्मा हुन्छ।
हजुर।
त्यसपछि चाहिँ म पहिला मिलिसियासम्म चाहिँ भएँ, सैनिकको चाहिँ सुरुमा म मिलिसिया भएँ होइन। मिलिसियाबाट चाहिँ त्यो ठुलो फर्मेसनमा चाहिँ म गइनँ। त्यहाँ सानो सैन्य सङ्गठन हुन्छ नि, सानो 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 सङ्गठन थियो।
मिलिसिया भनेको चाहिँ हजुर।
त्यतिखेर मिलिसिया सदस्य भएँ। त्यतिखेर चाहिँ मलाई एकदम रहर थियो कि बन्दुक बोक्ने। मेरो दिमाग मैले अघि नै भने नि, मेरो आमा बुवा दिनकै जति बिहान बेलुका कुरा गरेर रुनुहुन्थ्यो। किन रुनुहुन्थ्यो भनेपछि छोरा छैन। अनि बिहेमा, छेवरमा, व्रतबन्धमा जहाँ जहाँ जान्छ नि, जाँदाखेरि चाहिँ त्यो गाउँघरको अहिले त छ होइन, घोचको पेचको घरमा दुईजना कुरा गर्नुहुन्थ्यो कि छोरो नभएको कारणले हेला गर्यो यताउति भन्नुहुन्थ्यो। त्यो फिलले त्यो मलाई मेरोमा एकदम परेको थियो कि त्यसपछि मैले पनि गर्नुपर्छ, म नि सक्छु नि, किन नसक्ने भन्ने हिसाबले चाहिँ म चाहिँ पुरुष सराक हुनुपर्छ मेरो मानसिकता के कमजोर आफूलाई देखाउनु हुँदैन भन्ने जहिले पनि मेरो दिमागमा भएको कारणले म चाहिँ बन्दुकहरू पड्काउँछु। जस्तै भरो बन्दुकहरू छ नि, जस्तै हामी मसाल जुलुसहरू गर्दाखेरि चाहिँ सब हानथाप हुन्थ्यो क्या, म पड्काउँछु भन्थेँ कि होइन। जस बन्दुक पड्काउन चाहिँ महिलाले सक्दैन भन्ने त्यो कन्सेप्टलाई चाहिँ हामीले चाहिँ त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म सक्छु भन्ने हिसाबले बन्दुक बोक्न रहर गर्थेँ, म बोक्थेँ। त्यस कारणले त्यो बिचमा चाहिँ म मिलिसियामा भर्ती भएँ। त्यसबाट पार्टीका नेताहरूले साथीहरूले नै तपाईँ यतापट्टि यो फिल्डमा चाहिँ तपाईँको आवश्यकता छ भनिसके पछाडि म पछि सङ्गठनमा जुनसुकै ठाउँमा पनि भन्छु म चाहिँ, त्यहाँ मात्रै होइन, जुनसुकै ठाउँमा पनि सबैभन्दा ठुलो कुरो हो निरन्तरता, धैर्यता र अनुशासन। यो तिनवटा चिज चाहिँ हामीले कहीँ पनि बिर्सिनु हुँदैन। म के देख्छु भने कतिपय मान्छेहरू उतार चढाव देख्छु क्या, एकैछिनमा उपलब्धि खोज्ने होइन, एकैछिनमा चाहिँ मान्छे हुन्छ नि सानो चिजले धेरै खुसी हुने, सानो चिजले एकदम निराश हुने भयो भने समस्या हुन्छ। यसमा थुप्रै पीडाहरू हुन्छ, सङ्घर्षहरू चाहिँ हुन्छ होइन। राजनीतिभित्र सङ्घर्ष पनि हुन्छ, अन्तर्सङ्घर्ष पनि हुन्छ। त्यो भित्र अन्तर्सङ्घर्ष भयो भन्दैमा आत्तिनु हुँदैन, सानो सानो कुराले प्रभावित हुनु हुँदैन। वास्तविकता के हो, चुरो कुरो पत्ता लगाएर मात्रै हामीले त्यो विषयमा आफ्नो धारणा बनाउनुपर्छ। अनि जुनसुकै ठाउँमा भन्छु म, सङ्गठनमा राजनीतिमा मात्रै होइन। त्यसो कारणले गर्दा त्यहाँ पनि त्यही थियो, निरन्तरता। म एउटा मलाई जिम्मा दिएको काम इमान्दारीसँग पुरा गर्थेँ मैले होइन, तन मन सबै लागेर म पुरा गर्थेँ। यो मेरै हो सम्झेर म चाहिँ मलाई दिएको जिम्मेवारी यो सबैभन्दा महत्त्वपूर्ण हो, चुनौती हो र अवसर पनि हो भनेर मैले यो दुइटैले महसुस गरेर पुरा गर्थेँ। अरू महिला साथीहरूले पनि त्यही गर्नुहुन्थ्यो। त्यसो गर्दै जाँदाखेरि चाहिँ एउटा काम सफल भइसके पछाडि ओहो यसले गर्ने रहेछ नि त भन्ने हिसाबले चाहिँ जिम्मेवारी चाहिँ थप्दै जाने भयो। त्यसपछि अध्ययनको कुरा पनि हुन्छ, जुन विषय आफूले गरिरहेको छ नि त्यो विषयको ज्ञान आफूले प्राप्त गर्नुपर्छ। त्यो मेरो लागि दुइटै थियो। एउटा त्यति ठुलो जिम्मेवारी मैले प्राप्त गरेँ सानै उमेरमा। मलाई लाग्छ जनसरकार प्रमुखहरू मध्येमा यो 13वटा जिल्लाको जनसरकार प्रमुखहरू मध्येमा पछिल्लो चरणमा महिला म मात्रै थिएँ र सबैभन्दा सानो उमेरको।
कति वर्ष हुनुहुन्थ्यो?
म 17-18 यस्तै होला होइन। त्यतिखेर त गाउँघरमा त अहिले पनि 17-18को मान्छेहरू होइन, अब केटकेटी जस्तै त हुन्छ नि, अहिले पनि त्यस्तो हुन्छ। 17, 18, 19को रेन्जमा थिएँ म, त्यो रेन्जमा थिएँ। त्यो मेरो लागि चाहिँ एकदम अवसर, एकदम महत्त्वपूर्ण चाहिँ जिम्मेवारी। अनि मलाई के डर थियो भने यति महत्त्वपूर्ण जिम्मेवारी मलाई पार्टीले सुम्पेको छ, तर यो मैले वहन गर्न सक्छु कि सक्दैन, त्यो मेरो लागि चुनौती पनि थियो नि। अवसर सँगसँगै चुनौती हो नि। मैले अवसर त प्राप्त गरेँ, अवसर प्राप्त गरेर मात्रै हुँदैन, सही तरिकाले आफूले जिम्मेवारी वहन गर्न सकेन भने सधैँभरि अवसर आउन सक्दैन। त्यस कारण यो चुनौती पनि हो, मलाई एकदम डर पनि थियो। त्यस कारणले मैले यो जिम्मेवारीलाई वहन गर्नुपर्छ। अरू जिल्लाका साथीहरूले कसरी काम गर्नुभएको छ त्योभन्दा अलिकति म पृथक तरिकाले मैले यसलाई चाहिँ सम्हाल्नुपर्छ भन्ने हिसाबले मलाई त्यतिखेर अलिक अलिक गम्भीर पनि भएको थियो। मलाई लाग्छ मैले अरूभन्दा कम गरिनँ जस्तो फिल हुन्छ अहिले। चुनौती धेरै थियो नि, विभिन्न अभाव थियो। हेर्नुहोस् अहिले भन्यो भने सुन्यो भने चाहिँ कहानी जस्तै हुन्छ होइन। मेरो छोरोले कथा सुनाउनु न मामु, कहिलेकाहीँ काखमा सुतेर अहिले तपाईँको पहिलाको कथा सुनाउनु न भन्नुहुन्छ कि स्टेप स्टेपमा कि मेरो छोरोले भन्छ कि त्यो चाहिँ स्टेप स्टेपमा तपाईँ भन्नु सुनाउनु न मामु म सुन्छु भने एकैचोटि सबै सिद्ध्याउनु नदिने, आज अलिकति भन्ने अनि भोलि अलिकति भन्नु भनेर छोरोले चाहिँ मलाई चाहिँ रिक्वेस्ट गरिरहेको हुन्छ। मेरो बच्चा चाहिँ एउटा छोरो एउटा 11 वर्ष। त्यतिखेरको चुनौती एउटा चाहिँ घाँस बाँस कपासको पनि हो, एउटा जनताको घर जनतालाई खुसी बनाएर खानुपर्ने, जनतालाई खुसी बनाएर खानको निम्ति त्यो त सामान्य हुँदैन। एउटा घरलाई आफ्नो परिवारलाई सम्झाउन त गाह्रो हुन्छ, जनतालाई सम्झाउने कुरा तत्कालीन राज्यसँगको लडाइँ हो नि त त्यो त। लडाइँको मोर्चामा बाँचिन्छ कि बाँचिँदैन त्यो थाहा हुँदैन। जनमुक्ति सेनामै भएको साथीहरूसँग हतियार हुन्थ्यो, हामीसँग त हतियार हुँदैन। आर्मीले सोद्धाखेरि बन्दुकी छ कि झोले छ भनेर सोध्थे, अनि बन्दुकी भनेपछि बडो लडाइँ गर्ने तरिकाले आउने, जब झोले छ भनेपछि हामीलाई सकेसम्म बेस्न लहर्ने समाउने प्रयत्न गर्थ्यो क्या हामीलाई। सुरक्षाको पनि थियो हामीसँग थ्रेट, त्यसमा पनि महिला क्या। मानसिक हिसाबले मैले म चाहिँ पुरुष सोसरा छु भने पनि शारीरिक हिसाबले काहीँ न काहीँ भनौँ न अलिअलि कमजोर त स्वाभाविकै हुन्छ नि। अनि त्यहाँ चाहिँ प्राकृतिक हिसाबले पनि म त्यसमा भएको कारणले गर्दा चाहिँ शारीरिक हिसाबले, स्वास्थ्यको के अरे सुरक्षाको हिसाबले र व्यवस्थापनको हिसाबले, यो सबै हिसाबले चुनौती थियो कि म हामीमा चाहिँ महिलाहरूमा अलिक बढी त्यो खालको चुनौती।
यो बिचमा तपाईँ पक्राउ पर्नुभयो कि भएन यो?
म ठ्याक्कै पक्राउ चाहिँ परेन, थुप्रै घेराहरूमा परेँ,
हजुर।
बाल बाल बचेँ, तर ठ्याक्कै पक्राउ परेन। मेरो सोचाइ पनि के थियो भने बरु म गोली लागेर मरोस्, म पक्राउ नपरोस्, किनकि पक्राउ परेका साथीहरूको पीडा बलात्कारदेखि लिएर सबै चिजहरू भोग्नु परेको छ। त्यसो हुनुभन्दा टाढैबाट गोली लागेर मरोस् भन्ने नै मेरो हुन्थ्यो, मलाई मेरो सोच त्यही हुन्थ्यो। सायद धेरै साथीहरू हामी बस्दाखेरि त्यसै भन्थ्यो।
त्यस्तो खालको।
कहिलेकाहीँ लाग्यो त्यस्तो क्षण थुप्रै छन्, क्षणहरू छन्, घटना त धेरै छ हेर्नुहोस् होइन, पाइला पाइलामा त्यस्तो घटना छ। अब धेरै घटनाहरू छन्। अब हामीसँग त छिनछिनमा त लुकेमारी खेल्या जस्तै त हो नि। अब एउटा चाहिँ बाँचिन्छ कि बाँचिन्न भन्ने एउटा घटना चाहिँ एउटा हामी त्रिशुली पारी एउटा टिम थियो। अहिले त्यो मसँग भएको साथीहरू धेरै हुनुहुन्न, धेरै साथीहरू शहीद हुनुभयो। टिमको व्यवस्थापक म चाहिँ जनसरकार प्रमुख भएको कारणले त्यहाँ चाहिँ भनौँ न इलाकाको पनि जिम्मा लिएको व्यवस्थापन गर्नु पर्थ्यो। लामो ठाउँबाट हिँडेर आएका बिरामी साथीहरू पनि हुनुहुन्थ्यो। अनि खाना पकाएर खुवाउने सन्दर्भमा ठ्याक्कै एकजना साथी नुहाइरहनु भएको थियो। उहाँलाई अब त्यो खबर कसरी पुग्यो होइन, आए तलबाट आर्मी आयो। त्यो नुहाइरहेको साथीले देखेछ। अब तपाईँ भन्दा नाङ्गै आउनुभयो उहाँ, जस्तो नुहाइरहेको थियो त्यस्तै आयो। त्यसपछि हामी त्यहाँबाट सिफ्ट भयौँ। सिफ्ट हुँदाखेरि चाहिँ अब के भन्ने, कहिले कानबाट जान्छ, कहिले यस्तो हातको यस्तोबाट जान्छ होइन। त्यो ढुङ्गामा यति घुम्छ हेर्नुहोस्, आगो बल्छ।
हजुर।
त्यो चाहिँ त्यो यस्तो साह्रो ढुङ्गाहरूमा लाग्दाखेरि त्यो आगो बल्ने रहेछ क्या।
हजुर। गोली।
अनि जिम्मेवारी सानै उमेर सानो भए पनि आफू जिम्मेवारीमा भएको कारणले गर्दा म बरु जेसुकै होस् यो टिमलाई मैले जोगाउनुपर्छ, अभिभावकको भूमिका मैले निर्वाह गर्नुपर्छ भन्ने लाग्थ्यो कि मलाई चाहिँ। त्यसरी साथीहरूलाई जोगाउने क्रममा चाहिँ धेरै भनौँ न मुखबाट रगत आउने गरी दौडिनु पर्ने।
हजुर।
त्यो त्यतिखेरको दबेटो अहिले भन्दाखेरि त व्याख्या गर्नै सक्दिनँ त्यो त।
हजुर।
तपाईँ हामी अलिकति यहाँबाट परसम्म दौडिँदा त कति भनौँ न दुख्छ कि यो भित्रको त्यो छाती अनि यो भा जति सबै मुखबाट आयो जस्तो फिल हुन्थ्यो क्या, रगत त्यहाँ त्यसरी आउँथ्यो। त्यसपछि हामी लगभग छिन्न भिन्न भयौँ। रातभरि माथिबाट हेलीबाट त्यत्तिकै हानेको छ। संयोग भन्नुपर्छ, म बाँच्छु नै भन्ने त काहीँ पनि हुँदैन थियो हामीलाई। कहिलेकाहीँ अलि भावनात्मक हिसाबले अलि हामी कमजोर भयो कि जस्तो लाग्छ। त्यतिखेर कस्तो थियो भने जो साथी चाहिँ सेनाको हातमा परे पनि पोल नखोल्ने हाम्रो पहिलो त्यही थियो, एकले अर्कालाई नदेखाउने। लिडरसिपको चाहिँ सन्दर्भमा जतिसुकै यातना दिए पनि बरु मर्ने, बरु बलात्कृत गरे भए पनि बलात्कृत हुन तयार हुने, सकेसम्म उसको हातमा पर्दै नपर्ने, टाढैबाट मर्ने, पोलहरू नखोल्ने। र अर्को कुरा चाहिँ आफू मरेर भए नि अरूलाई बचाउने। हामी को अगाडि पहिला मर्ने भन्ने हुन्थ्यो क्या, अवसर कसले अगाडि लिने भन्ने कुरा हुँदैन थियो त्यतिखेर। त्यस कारणले गर्दाखेरि जसरी हुन्छ आफूभन्दा चाहिँ अरू साथीलाई बचाउन पाए हुन्थ्यो भन्ने अलिक बढी त्यस्तो हुन्थ्यो। त्यतिखेर आफू त जेसुकै होस् तर टिम बच्यो कि बचेन भन्ने हुन्थ्यो हामीलाई। रात दिन भन्ने थाहा हुँदैन थियो। अहिले मलाई अचम्मै लाग्छ कहिलेकाहीँ यो सुनाउँदा साथीहरूलाई अचम्मै पनि के अरे सुन्दा त्यस्तो नै हुन्छ र भन्थ्यो। हामी उज्यालो भएपछि चिन्ता, मलाई चाहिँ चिन्ता लाग्थ्यो के त्यतिखेर कहिले रात पर्ला जस्तो हुन्थ्यो होइन, कहिले रात पर्ला, रातमा हामी रमाउन जानिसकेका थियौँ कि रमाउन थालिसकेका थियौँ भनौँ न। रात भएपछि हामी सबै काम गर्न सक्थ्यौँ, हिँड्न सक्थ्यौँ, टोयलेट जान सक्थ्यौँ, भनौँ आफ्नो जिम्मेवारी पुरा गर्न सक्थ्यौँ। दिन हाम्रो लागि एकदम सङ्कट। मेरो नजिकको मान्छे मेरो आफ्नै मेरो घर परिवारको त त्यसो छैन। मैले अघि विषय मैले कुरा गर्दै गर्दा चुर्गाएँ, डिबिजीसँग मेरो दोस्रो बिहे हो। पहिलो चाहिँ उहाँ शहीद हुनुभयो। लगभग हाम्रो बिहे भएको एक महिनामा उहाँ शहीद हुनुभयो।
भूमिगत रूपमा बिहे गर्नुभयो, भूमिगत रूपमै
हजुर। त्यसपछि हामीले धेरै पछाडि हो हाम्रो अहिले उहाँ र मेरो चाहिँ यो युद्ध विराम 64 के अरे 66तिर मात्रै हो हाम्रो बिहे भएको। अहिले पछाडि उहाँ शहीद हुनुभयो। त्यसपछि अनि यता अहिले चाहिँ भनौँ न डिबिजी चाहिँ दोस्रो हो, उहाँ विद्यार्थीमा हुनुहुन्थ्यो, पहिला विद्यार्थीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, प्रकाशन विभागको प्रमुख हुनुहुन्थ्यो, उहाँ चाहिँ शहीद हुनुभयो। त्यतिखेर हाम्रो छाल पत्रिका भन्ने थियो, नुवाकोटको छाल पत्रिका चाहिँ माओवादीको मुखपत्र, त्यो पत्र चाहिँ लगभग धेरै स्थापित पत्रिका थियो त्यो। त्यही पत्रिका प्रकाशन गर्ने सन्दर्भमै एउटा चाहिँ लेखमा भनौँ न, त्यतिखेर चाहिँ हामीले जनताकै घर गर्ने त हो नि, लेखमा पत्रिका प्रकाशन गर्ने ठाउँमै कम्प्युटर सहित उहाँहरूलाई त्यो चाहिँ मैले आफैले भन्ने कुरा हो जस्तो लाग्दैन मलाई होइन। यो चाहिँ त्यो मूल्याङ्कन चाहिँ जनताले गर्ने हो। यसलाई दुःख गरे बापत स्वघोषित रूपमा दियो भन्ने हिसाबले बुझ्नुभएको छ कि यसको क्षमता पनि छ है भन्ने हिसाबले बुझ्नुभएको छ कि त्यो चाहिँ जनताले भन्ने कुरा रहेछ। आफैले आफूलाई त भनौँ न जजमेन्ट गर्ने कुरा त अलि अप्ठ्यारो नै हुँदो रहेछ। त्यस कारणले मैले आफैले भन्नुपर्दा चाहिँ दुइटै हो भन्ने लाग्छ। मैले आफूलाई समय परिस्थिति सँगसँगै आफूलाई पनि मैले भनौँ न आवश्यकता अनुसार भनौँ, एकदम धेरै विकास त म भन्दिनँ, आवश्यकता अनुसार मैले आफूलाई अपडेट गर्दै लिएर गयौँ, त्यही अनुरूप नै होला सायद। मलाई राज्यमन्त्री हुने बेलामा पार्टीले कन्सेप्ट फुल मन्त्रीकै बनाउनुहोस् भनेको थियो। म चाहिँ सिक्नुपर्छ है, नसिकिकन कुनै पनि काम गर्नु हुँदैन भन्ने लागेर होइन मलाई राज्यमन्त्री दिनुहोस्। त्यसपछि म फार्मिङ पनि गर्छु, मेरो फार्म अहिले पनि छ, अहिले चाहिँ ककनीमा छ, पहिला चाहिँ मैले काठमाडौँमै गरेको थिएँ, लगभग 14-15 रोपनीमा गरेको थिएँ मैले।
कहाँ छ?
धेरैले त तरकारी बारीमा काम गर्ने मान्छे नै सांसद भयो भन्नुहुन्थ्यो क्या, म काम गरिरहेको मान्छे काम गर्ने देख्ने। अनि म संसद भवनबाट मिटिङ सकेपछि कोट सोट बाहिरै फुकालेर म सिधै फार्ममा जान्थेँ। अनि कतिले त सांसद भएर नै काम गर्ने हो त पनि भन्नुहुन्थ्यो क्या मलाई, होइन, यस्तो पनि हुन्थ्यो। त्यो कारणले मेरो अनुभव चाहिँ जहाँ छ, यो जिम्मेवारी दियो भने म यसो गर्छु भन्ने हुन्छ नि। त्यस कारणले मैले नेतृत्वसँग चाहिँ नेताहरूसँग म चाहिँ कृषि मन्त्रालयमा जान्छु, त्यहाँ भयो भने मैले आफ्नो क्षमता प्रदर्शन गर्न सक्छु, त्यहाँ अलिकति मलाई इच्छा छ, इच्छा शक्ति भएको ठाउँमा गर्ने त हो नि होइन। त्यो हिसाबले चाहिँ म त्यहाँ जान्छु भनेर म आफै रोजेर गएको। मापदण्ड त यस्तो अर्काले बनाउने होइन, आफैले बनाउने भन्छु म चाहिँ। जब हामी जनताको घर बस्यौँ, जनताको घर खायौँ, कतिपय सन्दर्भमा सम्पत्ति, निजी सम्पत्ति चाहिँदैन भन्ने हामीलाई त्यो फिल हुन्थ्यो नि। 64मा ठ्याक्कै हामी एकदम यस्तो नयाँ स्थितिमा आइपुग्यौँ। जनमुक्ति सेनाका साथीहरू क्यान्टोनमेन्टमा बस्नुभयो, उहाँहरूको खाने बस्ने व्यवस्था त्यता भयो। ठ्याक्कै हामी यो कलाकार र अझ भन्यो भने कलाकार साथीहरूलाई एउटा क्याम्पमा चाहिँ जम्मा भएको थियो। त्यसो यो सङ्गठन फिल्डमा काम गर्ने साथीहरू त ठ्याक्कै केही समय अन्यलै भयो होइन, कहाँ जाने कहाँ बस्ने। अब युद्धविराम भइसकेपछि जनता घर भात मागेर खाने कुरो त हुँदैन। हिजो पो हामीलाई राज्यसँग दबेटिएको थियो, दुश्मनले लहट्यो यसो भनेर चाहिँ हामी भन्थ्यौँ। त्यसपछि के गर्ने त भनेपछि धेरै साथीहरू पलायन पनि हुनुभयो। मलाई पनि कसरी टिक्यो भनेर अहिले कहिलेकाहीँ आफैलाई त्यो लाग्छ होइन, धेरै साथी। अनि म त लेकमा जन्मेको मान्छे हो, मेरो सदरमुकाममा कुनै साइनो होइन आफन्त नातेदार कोही पनि थिएन। वास्तवमै भन्यो भने काठमाडौँमा पनि मेरो दाजुभाइ पनि थिएन। गाउँघरको दाजुभाइहरू, ठुलो बाउको छोराछोरी यताउति अरू सबैकोमा त कहिलेकाहीँ बस्ने त सधैँभरि बस्ने कुरो रहेन। त्यसो हुँदाखेरि चाहिँ काठमाडौँमा पनि त्यस्तो बस्ने ठाउँ नभएको, त्यसपछि त्रिशुलीमा पनि मेरो विदुरमा पनि त्यस्तो आफन्त नभएको, कहिलेकाहीँ मलाई त्यो फिल हुन्थ्यो क्या होइन, म विदेश जाउँ मेरो दिमागमा त्यस्तो कि कहिलेकाहीँ आफू केही गरौँ जस्तो लाग्थ्यो। मैले त्यस्तो लाग्दाखेरि चाहिँ मेरो आमाले मलाई भन्नुहुन्थ्यो कि राजनीतिमा यस्तो चिजहरू हुन्छ, अभावहरू हुन्छ। उहाँले यही शब्द पटक पटक भन्नुहुन्थ्यो, म जिउँदो हुन्जेल तिमी राजनीतिमा टिक्नुपर्छ, भन्नुहुन्थ्यो। त्यसपछि के गर्ने त भनेपछि म 64 पछाडि मैले आमाले मलाई तिमी पढ भन्नुभयो।
हजुर।
त्यसपछि मैले मेरो विद्यालय, म पहिला पढेको विद्यालयको चाहिँ सरहरूलाई सल्लाह गरेपछि उहाँहरूले तिमीले पढ, अब पढ्ने वातावरण छ भनिसके पछाडि आमाले त्यही भनेपछि म जोइन गरेँ। मैले जोइन गरेँ र सँगसँगै अब पढेर मात्र अब आर्थिक चाहियो, अभाव यति धेरै भयो। त्यसपछि मैले सुरुमा कुखुरा पालेँ।
हजुर। ए
अब मैले त आमा बुवा पनि हेर्नुपर्ने, अनि मेरो दिदी हुनुहुन्छ एउटा दिदी, म माई दिदी मेरो सँगै बस्नुहुन्छ, दिदीको भिनाजुले अब भनौँ न त्यही त नि पारिवारिक समस्या भएको कारणले दुईवटा छोरो पढाउनु पर्ने दिदीको त्यो सबै जिम्मेवारी छ नि। त्यो हिसाबले गर्दा त्यसपछि अनि कुखुरा सुरुमा मैले कुखुरा पालेँ। किन भनेपछि आफै अरूलाई मागेर खानु हुँदैन, मेरो कन्सेप्ट म अरूसँग चाहिँ परनिर्भर होइन कि आत्मनिर्भर बन्नुपर्छ भनेर मैले केही साथीहरूसँग, केही चिने जानेका व्यवसायी साथीहरूसँग सापटी मागेर सुरुवात गरेर मैले उहाँहरूको ऋण चुक्ता गरेँ
ए
होइन। त्यसपछि कुखुराबाट चाहिँ भनौँ न त्यति धेरै राम्रो भएन, अनि फेरि बिस्तारै अनि म चाहिँ तरकारी खेतीतिर लागेँ। यसरी चाहिँ आफ्नो चाहिँ इज्जत पनि जोगाउनु छ, इमान पनि जोगाउनु छ, राजनीति पनि जोगाउनु छ। त्यो मलाई सङ्कटकालमा भन्दा बढी चाहिँ युद्धकालमा भन्दा भूमिगत कालमा भन्दा बढी चुनौती थियो के, चुनौती भयो।
पछि खुला आयो।
पछि खुला भइसके पछाडि बाहिर हेर्दा ऊ नेता हेर्ने दृष्टिकोण हुन्छ नि। माओवादीको सबै एकाध मान्छेले गर्यो होला, बदमास सबैले गरेको छैन। अहिले पनि भन्छु हामी जस्तो एकाधले अवसर पाए सबैले पाएको पनि छैन नि। इमान्दार तरिकाले काम गरेर खाइरहनु भएको छ साथीहरू। त्यसो त्यो सबै चिज जोगाउनको निम्ति चाहिँ म काहीँ न काहीँ जोड्नुपर्छ भन्ने हिसाबले मैले पार्टीको नेताहरूसँग चाहिँ सल्लाह गरिनँ होइन। कतिलाई चाहिँ लागौँ है साथीहरू भने हामीले महिला सङ्गठन, विद्यार्थी सङ्गठनलाई पनि चाहिँ उत्पादनसँग जोड्ने कोसिस पनि गर्यो, सबै टिक्नु भयो, टिकेन त्यसमा। सबै चिज जोगाउनको निम्ति यो उत्पादनसँग लाग्नु छ भने चाहिँ काम गर्न लाज नमानौँ। मलाई धेरैले भने तिमी त सानै उमेरमा धेरै परिपक्व भयो होइन, बुढेसकालको जस्तो बुढाबुढीको जस्तो परिपक्व कुरा गर्ने भनेर म मेरो सँगैको साथीहरूले मलाई त्यो पनि भन्थ्यो होइन। त्यसरी चाहिँ जोडेर मैले यो राजनीति जोगाउनको निम्ति म त्यतातिर लागेँ। त्यस कारणले गर्दा नै मैले अघि नै भने नि, धैर्यता, निरन्तरता, सचेत तरिकाको निरन्तरता है फेरि, र इमान्दारिताका र अध्ययन, यो तिनवटा चिजले गर्दाखेरि म आज चाहिँ राजनीतिमा टिकिरहेको छु र यो ठाउँसम्म आइपुगेँ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। जस्तो अब
ठ्याक्कै म आफै चाहिँ सन्तुष्टि छैन, किनकि उहाँहरूले सोच्नु भएको जस्तो, किनकि म राज्य मन्त्री मात्रै भएँ, म फुल मन्त्री पनि होइन। अब राज्य मन्त्रीको भूमिका कस्तो हुन्छ होइन सबैलाई थाहा छँदैछ। विशेष गरी आदिवासी जनजाति समुदायमा राज्य मन्त्री र मन्त्रीको भूमिका के थाहा छैन, अहिले पनि धेरैले थाहा छैन। मन्त्री भयो भन्ने मात्रै हुन्छ नि। त्यस कारणले उहाँहरूको आशा अपेक्षा अनुरूप चाहिँ ठ्याक्कै मैले त्यो अनुरूप काम गर्न सकेन होला, त्यो म आफैमा पनि सन्तुष्टि छैन, मैले गर्न सकेन। तर त्यो ठाउँमा म जुन गर्ने ठाउँमा ठ्याक्कै त्यहाँनिर त्यो भनौँ चाहिँ निर्णायक भूमिकामा म थिएन, म सिक्न गएको। मैले त्यही भने म राज्य, हामी त लामो समयबाट चाहिँ राज्यबाट बाहिर भएको समुदाय होइन, त्यो ठाउँसम्म गएर सिक्नको निम्ति म गएको थिएँ। तर मैले त्यहाँ गएर राज्यलाई घाटा पनि पारेन र समुदाय र आदिवासी जनजाति महिलाहरूको इज्जत भनेर शिर निहुराउने काम पनि गरेन। थोरै जति बढाउने थियो बढाउन सकेन होला, तर शिर डाउन गर्ने काम चाहिँ गरेन। जे होस् त्यसमा चाहिँ म आत्मसन्तुष्टि छु। जस्तै उदाहरणको लागि कृषिमा फुलमन्त्रीभन्दा राज्यमन्त्री चाहिँ बेस्ट छ, कर्मचारीदेखि लिएर सबैले। उहाँ चाहिँ राज्य फुलमन्त्री भइदिएको भए हुन्थ्यो भन्ने खालको चाहिँ हुन्थ्यो। मेरो चाहिँ त्यहाँको चाहिँ हरेक खालको क्रियाकलाप, हरेक खालको चाहिँ मेरो चाहिँ भनौँ प्रस्तुतिहरूमा त्यो खालको सपोर्ट मैले पाएको थियो। त्यो सेक्टरमा पनि, किसानहरूको सन्दर्भमा पनि, कृषि किसानहरूमा पनि तपाईँ चाहिँ मन्त्री भनौँ न अलिक कम्तीमा चाहिँ मन्त्री भइदिएको भए हुन्थ्यो, फुल मन्त्री भइदिएको भए हुन्थ्यो भन्ने खालको चाहिँ सहानुभूतिहरू उहाँहरूकै मलाई जनाउनुहुन्थ्यो। अहिले पनि म उपसभामुख हुँदा अलिक बढी आदिवासी जनजाति समुदायकै प्रतिनिधित्व गरेर मान्नेहरू र महिलाहरूले चाहिँ उपसभामुखलाई दिनु पर्यो समय, होइन, सभामुखज्यूले किन दिनु भएन, उहाँले राम्रो गर्नुहुन्छ, उहाँको प्रस्तुति, उहाँको चाहिँ भनौँ न त्यो संसदमा उहाँले चाहिँ त्यो सभामुखको चेयरमा रहेर जो कार्यक्रम उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ त्यो चाहिँ धेरै चाहिँ हामी सन्तुष्टि छौँ, सभामुखको भन्दा सन्तुष्टि छौँ भन्ने खालको तपाईँले त्यहाँ यसरी चलाउँदाखेरि चाहिँ हाम्रो शिर चाहिँ उच्च भएको छ, हामी एकदम गर्व, हामीलाई गर्व अनुभूति भएको छ भनेर उहाँहरूले भन्नुहुन्छ। म पनि सोध्छु के छ, कहाँ कहाँ के के भयो भनेर सल्लाह नै गरेर गर्ने गरेको छु। त्यस जुन मैले अहिले उपसभामुख भूमिका प्राप्त गरेको छु, अहिले उपसभामुख भूमिका पनि त्यही हो, निर्णायक भूमिका होइन होइन। तैपनि जति गर्न सके साथीहरूले निराशा बनाएको चाहिँ छैन जस्तो लागेको छ, तर हाई लेभलको आकाङ्क्षा हुन्छ नि, त्यो चाहिँ पुरा गर्न सकेन भन्ने हो। अब राजनीतिमा चाहिँ फेरि हाम्रो एउटा हिजोदेखिको राजनीतिमा निरन्तर लागिरहने, राजनीतिमा नै भनौँ न पुर्खादेखि नै राजनीतिमा निरन्तर त्यो राज्यको त्यो निकायमा नभएको कारणले गर्दा अरू समुदायको भन्दा हामीलाई अलिकति गाह्रो चाहिँ फिल हुँदो रहेछ।
हजुर
विभिन्न खालको चाहिँ उतार चढाव हुन्छ नि चाहिँ राजनीतिमा त, त्यो बिचमा त्यो राजनीतिमा चाहिँ खेल्न नसक्दाखेरि चाहिँ अब त्यसमा पनि महिला होइन अलि बढी पीडा, अलि बढी चाहिँ उतार चढाव त स्वाभाविकै हुने रहेछ।
हजुर
म चाहिँ के भन्छु भने मैले फिल गरेको चाहिँ मैले अघि नै पहिलो नम्बरमा चाहिँ म हिँडेको बाटो ठिक छ कि छैन, मैले अँगालेको यो बाटो विचार ठिक छ कि छैन, त्यसमा आफू क्लियर हुनु पर्यो जुनसुकै पार्टीमा रहे पनि। त्यसपछि मैले अघि नै भने पहिलो नम्बरमा चाहिँ निरन्तरता नै ठुलो कुरा हो। हामी कहिले आ भनेर छोडेर हिँडिदिन्छौँ होइन, कहिलेकाहीँ राजीनामा दिएर ठोकेर हिँडिदिन्छौँ। सङ्घर्षभन्दा पनि हामी चाहिँ कहिलेकाहीँ चाहिँ छिटो डिसिजन गरिदिन्छौँ क्या। त्यो महिलाहरू मात्रै होइन, त्यो जनजाति मैले पुरुषमा पनि त्यो देखेको छु होइन। त्यसपछि अर्को कुरा चाहिँ सचेतपूर्ण, म चाहिँ भन्छु कि अब त्यो एकहोरो होइन कि सचेतपूर्ण तरिकाबाट चाहिँ आफ्नो विषयहरूलाई अर्कालाई पनि हामीले आफ्नो विषयले कन्भिन्स गराउन सक्ने क्षमताको चाहिँ विकास गर्न जरुरी छ। यो सबै चिज भयो भने राजनीतिमा टिकिराख्ने कुरा हो, टिक्न मात्रै ठुलो कुरो होइन, त्यो ठाउँसम्म पहुँचमा पुग्नु पर्यो, डिसिजन गर्ने ठाउँमा पुग्नु पर्यो। म त के भन्छु भने हरेक पार्टीको डिसिजन गर्ने ठाउँ केन्द्रीय कमिटी, स्थायी कमिटी अथवा चाहिँ भनौँ न पदाधिकारी, यो ठाउँमा चाहिँ पुग्नको निम्ति त्यसपछि एकले अर्कालाई सपोर्ट गरेर जान जरुरी छ। हाम्रो समस्या के देखिन्छ भने हामीलाई भड्काइदिन्छ नि मान्छेले, एकले अर्काको विरुद्धमा, एउटा महिलाले अर्को महिलाको विरुद्धमा भड्काइदिन्छ, एउटा समुदायले हाम्रो समुदायले अर्को समुदायको विरुद्धमा। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरूलाई चाहिँ बसेर छलफल गरेर अगाडि बढ्न जरुरी छ। अनि मात्रै नेतृत्व तहमा हामी पुग्न सक्छौँ, पुगेर पनि काम गर्न सक्छौँ। कतिपय त एकजना ठिङ्ग पुगेको हुन्छ नि, एकजनाले त केही पनि आफू एक्लै जाने कन्सेप्ट अलिक बढी देखिन्छ। मैले पछिल्लो चरणमा अलि बढी मैले त्यो फिल गरेको छु, आफू एक्लै गएर त्यहाँ के गर्न सकिँदैन, टिम नै हो मुख्य कुरा।
टिम त्यो फेरि टिम भनेको गुट चाहिँ होइन होला।
होइन होइन, मैले भने नि एउटा टिम हुन्छ नि, एउटा टिम त्यहाँ चाहिँ विचार राख्न सक्ने टिम, ओके भनेर जहाँ पनि सही मात्रै गर्ने कुरा पनि हुँदैन, सही गर्ने मात्रै टिम भएर हुँदैन। त्यस कारणले गर्दा तार्किक बहस गर्ने, विचारको बहस गर्ने, आफ्नो एजेन्डासँग आफू चाहिँ भनौँ न मैले उठाएको विषय ठिक छ भन्ने आफूलाई भने त्यो चाहिँ महसुस गर्ने, त्यस्ता खालका चाहिँ सचेत साथीहरूको एउटा चाहिँ टिम त्यो नेतृत्व तहसम्म पुग्न जरुरी छ र राजनीतिमा टिकिराख्नको निम्ति एकले अर्कालाई चाहिँ सपोर्ट को पनि आवश्यकता छ। र त्यो अर्को कुरा चाहिँ फेरि पारिवारिक सपोर्ट पनि आवश्यक रहेछ। महिलाहरूको सन्दर्भ भन्यो भने मैले एकदम फिल गरेको छु, महिलाहरू राजनीतिमा किन टिक्दैन भनेपछि सामाजिक त छँदैछ, तर मुख्य कुरा पारिवारिक सपोर्ट। चुलो चौका सँगसँगै राजनीतिमा महिलालाई नेतृत्वदायी भूमिकामा कसरी पठाउने भन्ने सन्दर्भमा उहाँको परिवारको महत्त्वपूर्ण भूमिका रहेन भने यहाँसम्म आउन सक्दैन। सँगसँगैको मान्छे श्रीमतीहरू चाहिँ फेरि पनि घरमा बस्नु भएको छ, श्रीमानहरू मात्रै अगाडि बढेको छ। अनि महिलाको सङ्ख्या, जनजाति महिलाको सङ्ख्या त कहाँबाट पुग्नु र पुग्दै पुग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ जस्तै म यहाँसम्म आउनको निम्ति मेरो मात्र एकल प्रयत्नले होइन, सुरुदेखि मलाई यहाँसम्म आउनको निम्ति मेरो परिवारको महत्त्वपूर्ण भूमिका छ र पछिल्लो चरणमा आइसके पछाडि मेरो श्रीमानको महत्त्वपूर्ण भूमिका छ। परिवार सकारात्मक भइसके पछाडि समाज सकारात्मक हुन्छ। समाजसँग लड्ने त परिवार हो नि। जस्तै फलानुको श्रीमती त यसरी गएको छ, फलानुसँग फोटो खिच्दै हिँडेको छ, यसरी नेता बनेर भाषण लाउँदै हिँडेको छ भनेपछि श्रीमानले गएर त्यहाँ चाहिँ अबदेखि आइन्दा तिमी जान पाउँदैन भन्यो भने होइन, गाह्रो विषय हो नि त त्यो त। श्रीमानले त्यो विषयमा सकारात्मक तरिकाबाट चाहिँ समाजलाई बुझाउनु पर्यो। मैले मात्रै बुझाएर भएन नि, सासू ससुराले बुझाउनु पर्यो। हाम्रो त बुहारीले चाहिँ काम गर्ने, अरू आएपछि चाहिँ भाँडो साँडो मात्रै दिने, छोरा स्याहार्ने, श्रीमानको कपडा धुने मात्रै त्यो कन्सेप्ट छ नि हाम्रो समाजको त। त्यो सबैले गर्न मिल्छ। मैले पनि गर्नुपर्छ, नेता भए पनि मैले समय मिल्यो भने गर्ने हो, मैले पनि सँगसँगै परिवारको सबैले पनि गर्ने हो। भ्याएसम्म चाहिँ सबैको सेवा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो खालको चाहिँ बिच भनौँ न सोचाइमा परिवर्तन भएन भने सम्भव छैन। राजनीतिमा निरन्तर समय दिन सकिँदैन नि। भनेको बेलामा ठाउँमा हामी चाहिँ घरमा समय दिन सक्दैन, त्यही बेलामा चाहिँ किन बेलामा घर आएन भनेर चाहिँ घरमा भनिदियो भने ऊ राजनीतिमा टिक्न सक्दैन, ऊ भित्र लड्न सक्दैन, ऊ आफै भित्र सिद्धिरहेको हुन्छ। त्यस कारणले महत्त्वपूर्ण पूर्ण भूमिका चाहिँ परिवारको हुन्छ र सँगसँगै आफूले पनि त्यो परिवारलाई मिलाएर लिएर जाने, आफू पनि सचेत भएर
त्यो खुबी पनि
लाग्ने त्यो खालको क्षमताको विकास आफूले पनि गर्नुपर्छ। त्यो चाहिँ यो चाहिँ बहसको विषय पनि हो, मलाई चाहिँ यथार्थ हो पनि लाग्छ है। किनभने त्यसैले त हामी अलिकति आदिवासी जनजाति भनेर गर्व गर्छौँ त, हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ होइन। अझ हुँदा हुँदा हाम्रो आफ्नो लिपि छ।
लिपि छ।
राज्यको तर्फबाट त्यसलाई चाहिँ ओनरसिप लिन नसकेका त हो नि होइन, मुख्य कुरा त त्यसैले त हामी गर्व गर्छौँ त।
हजुर,
तर पछिल्लो चरणमा चाहिँ मैले भने नि यो विभिन्न त्यो चाहिँ विभिन्न खालको कारणले गर्दाखेरि चाहिँ कुनै बेलामा म आफैले त म किन तामाङ भएर जन्मेछ भनेर मलाई फिल हुन्थ्यो भने अहिले पनि हाम्रा चाहिँ समुदायमा त्यस्ता खालको प्रभाव नभएको होइन छ। किनकि राज्यको टोटल भनौँ न स्वरूप त त्यतातिर थियो नि त। तर खुसीको कुरा चाहिँ कहाँनिर हो भने पछिल्लो चरणमा यो उपलब्धिलाई मैले चाहिँ स्वीकार्ने, म चाहिँ मैले भन्ने गरेको छु, अरूले आफ्नो आस्थाको कारण होला, यो 10 वर्ष जनयुद्धको प्रभाव हो भन्छु। यदि 10 वर्ष जनयुद्धको जगमा 19 दिने जनआन्दोलन नभएको भए अहिले हामीले घर घरमा लोछार मान्ने, घर घरमा माघे मान्ने, घर घरमा चाहिँ अब जस्तै नेपाल सम्बत मान्ने, यो खालको चाहिँ सिर्जना हुँदैन थियो। त्यो चाहिँ राजनीतिक चाहिँ सँग पनि जोडेको विषय हो नि त। सांस्कृतिक चाहिँ पुनर्जागरण अभियान
त्यसले सुरु गरेर
त्यो सँगसँगै आदिबेरी जसरी आयो नि, 19 दिने जनआन्दोलनमा आदिबेरी जसरी आयो, त्यसपछि हाम्रा विभिन्न सङ्घ संस्थाले उठाएको चाहिँ मुद्दालाई ह्वात्तै माथि लग्दियो नि त, त्यसले राजनीतिसँग जोड्यो र त्यो कुरा त्यसले ह्वात्तै माथि राखेको थियो। र त्यसले गर्दा चाहिँ अहिले पछिल्लो चरणमा बिचमा त ग्यापै भइसकेको थियो, तपाईँ आबा आमा भन्नै बिर्सिसकेको थियो होइन, ड्याडी मम्मी यस्तो यस्तो सिक्दै अलिक बिस्तारै मान्छेले अमेरिकामा भएको मान्छेले आफ्नो बच्चालाई आफ्नो भाषा सिकाइराखेको छ, आफ्नो लिपि सिकाइराखेको छ। पछिल्लो चरणमा अब म तामाङ भएको कारणले घर घरमा अहिले लोछार मान्न थालेको छ। पहिला लोछार बिर्सिसकेको थियो मान्छेले। हाम्रो आमा बुवाले मलाई पहिला भन्नुहुन्थ्यो खाले मेन्दो भन्छ, तपाईँहरूको के भन्छ खाले मेन्दो सरजी, के अरे लोबेल पोबेल दाजी त्यो चाहिँ लोछार भनेर सोध्नुहुन्थ्यो। त्यो चाहिँ के भने होला जस्तो लाग्थ्यो कि मलाई पनि। अनि 1 गते टिका सिका लाएर आमाले चाहिँ पुरै हामीलाई भनौँ दक्षिणा दिएर खाता लगाइदिनुहुन्थ्यो। सेतो चाहिँ त्यो कोमेन्दो, हाम्रोतिर चाहिँ लामेन्दो भन्छ होइन, त्यसको चाहिँ फुल लगाइदिएर गर्नुहुन्थ्यो। त्यसलाई लोछार 1 गतेलाई लोछार मानेर चाहिँ भनेपछि ठेट हाम्रो चाहिँ तिथि थाहा नभएको कारणले हो नि त। अब त बिस्तारै थाहा भयो नि त भनेपछि घर घरमा त्यस कारणले गर्दाखेरि त्यो महत्त्वपूर्ण छ। तपाईँले भन्नुभएको जस्तै त्यो महत्त्वपूर्ण छ। राज्यको तर्फबाट त्यो खालको नीति निर्माण तहमा पुगिसके पछाडि पुगेका मान्छेहरूले त्यो चाहिँ बिर्सिनु भएन। कानुनी त्यो नीति निर्माणमा चाहिँ नीतिगत हिसाबले नै त्यो आयो भने मलाई लाग्छ अहिले थारू होमस्टे हेर्न, थारू होमस्टेमा खाना मान्छे जान्छ नि, त्यो अर्थसँग जोडेको कुरा पनि हो क्या। फेरि हामीले बुझाउन नसकेर हो नि त। राज्यको त्यो निकायमा भएको मान्छेलाई यहाँको जनजातिहरूको पहिचान, रहनसहन, संस्कृति चाहिँ नेपाललाई आर्थिक हिसाबले सम्पन्न गर्नको निम्ति पनि महत्त्वपूर्ण चाहिँ टेवा पुग्छ। त्यस कारणले गर्दा यसको संरक्षण गर भनेर हामीले अझ बुझाउन सकेनौँ भन्छु म चाहिँ, होइन? सकेनौँ, उहाँहरूले बुझ्ने कुरो त रहेन। त्यसरी हामीले बुझाउनुपर्छ। त्यहाँ त्यो निकायमा पुग्यो, त्यो चाहिँ सबै राजनीतिक पार्टीभित्र बहस हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले तामाङ होमस्टेहरू चलिरहेको छ। तामाङको खाना, थकाली खाना त प्रख्यातै छ, नेवारी खाना त कुरै भन्नै परेन झन्, होइन? त्यस कारणले गर्दा नेवारले चाहिँ आफ्नो एउटा भाषा यही भित्र भए पनि भाषा र एउटा ऊ जोगाएको छ। तर रिङ क्षेत्रमा रहेका तामाङहरूले अब स्पेसल मेरो खाना यो भन्ने हिसाबले चाहिँ ओनरसिप लिन नसकेको सन्दर्भमा अहिले पछिल्लो चरणमा यसले पनि एक खालको चाहिँ विकास भएको छ। त्यसकारण यो महत्त्वपूर्ण विषय हो र यसलाई अझ छलफल गरेर अझ नयाँ तरिकाबाट आफ्नो थाक थलोलाई बचाउने, पुर्खाको भूमिलाई अझ राम्रो बनाउनको निम्ति चाहिँ युवा शक्तिहरू लाग्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो एकदम आवश्यक छ। केही चिजहरू चाहिँ अब सबै पूर्ण त कहाँ हुन्छ र, होइन? केही चिजहरू लिडरसिप चेन्ज हुने बित्तिकै चाहिँ नयाँ कार्यक्रमहरू ल्याउन जरुरी छ। त्यो निरन्तरता मात्रै, त्यो वंशको त्यो धानेको जस्तो मात्रै गर्नु हुँदैन भन्छु म चाहिँ, होइन? त्यसले चाहिँ कसको कार्यकालमा कस्तो काम गर्यो त्यो समीक्षा पनि हुन जरुरी छ। र प्रत्येक ठाउँमा के अब आदिवासी जनजाति भनिसकेपछि त ठुलो छ नि त हाम्रो चाहिँ एरिया, होइन? धेरै छ यसको चाहिँ एरिया। त्यहाँ चाहिँ अहिले पनि एक चरण एकचोटि पुग्न चाहिँ सहरी आदिवासी जनजाति महिलाहरूको स्तर कुन लेभलको छ एउटा कार्यक्रम, होइन? आर्थिक उपार्जनसँग कतिको जोडेको छ, सिपमूलक कार्यक्रमहरू कतिको भनौँ न त्यहाँ प्रभावकारी तरिकाबाट भयो, त्यो एउटा चाहिँ एउटा कार्यक्रम मात्रै होइन, अनुगमनको पनि आवश्यकता छ, समीक्षाको पनि आवश्यकता छ मलाई लागेको चाहिँ। त्यसपछि पहाडी भेगको आदिवासी जनजातिहरूको, आदिवासी जनजाति महिलाहरूको राज्यमा उसको पहुँच कस्तो छ, आर्थिक स्थिति भनौँ त्यो सबै हेर्ने कुरा। त्यसपछि अर्को चाहिँ पारिवारिक चाहिँ वातावरण कस्तो छ, शैक्षिक हिसाबले चाहिँ कस्तो छ यो। त्यसपछि हिमाली क्षेत्रको यो तिनवटा स्टेपमा चाहिँ कार्यक्रमहरू बनाउन जरुरी छ। सोलो डोलो एउटै, अझ म त के भन्छु भने तराईमा पनि छ आदिवासी जनजातिहरू, होइन? तराईको आदिवासी जनजातिहरू कतिले त आफ्नो भाषा, थर, कतिपय चाहिँ स्वाङ्गे भाइ पनि बिर्सिएको स्थिति छ नि, होइन? त्यो जनजातिको त आफ्नो हुन्छ नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो विभिन्न चाहिँ फ्याकल्टीमा चाहिँ उहाँहरूले अझ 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 तीव्र रूपमा चाहिँ अलिकति काम गर्नु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। अलि त्यो यसमा चाहिँ राजनीतिकमा सक्रिय भएको आदिवासी जनजाति महिला र आदिवासी जनजाति महासङ्घको चाहिँ एउटा संयुक्त रूपमा चाहिँ पहल हुन आवश्यक छ जस्तो मलाई लाग्छ।
पहल हुन आवश्यक छ।
त्यसो भयो भने चाहिँ सजिलो हुन्छ।
हजुर, हस् हस्, धन्यवाद छ।